अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं।
नमस्कार साथीहरू, स्वागत गर्दछु हजुरलाई मेरो च्यानल समयचक्र ज्योतिषमा। समयचक्र ज्योतिषको तर्फबाट म ज्योतिषाचार्य मधुरेग्मी कृष्ण प्रस्तुत भएको छु ज्योतिष सम्बन्धित केही जानकारी लिएर। यदि हजुरहरूलाई जानकारीहरू राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, हजुरको कुन महिनामा कुन तिथिमा जन्म भएको हो, के तिथि अनुसारले पनि कसैको फल भन्न सकिन्छ? अवश्य सकिन्छ। ज्योतिष शास्त्रमा यस्ता कैयौँ श्लोकहरू छन् जसको माध्यमबाट तिथि अनुसार फल भनिएको छ। त्यो तिथि फल के हो त्यो आज मैले विस्तृत रूपमा प्रतिपदादेखि पूर्णिमासम्म जन्म भएका व्यक्तिहरूको तिथि अनुसार के फल मिल्छ त्यो भन्न गइरहेको छु। ध्यानपूर्वक सुन्नुहोला। सर्वप्रथम प्रतिपदाबाट सुरुवात गरौँ। प्रतिपदामा जन्म भएका व्यक्तिहरूको लागि भनिएको छ, क्रूरसङ्गो धनेर्हीन कुल सन्ताप कारकः व्यसनासक्त चित्तस्य प्रतिपद तिथिजो नरः। अर्थात् प्रतिपदामा जन्म भएका व्यक्तिहरू दुर्जनहरूको सङ्गत छिटो गर्ने, धनको केही रूपमा कमी पर्ने र कुलमा आफ्नो कुलमा कुनै न कुनै प्रकारले केही न केही कलङ्क लाग्ने, सत्यमा लागे पनि झुटोमा लागे पनि केही आफूमाथि कलङ्क लाग्न पर्यो र यदि खराब सङ्गतिबाट टाढा रहिएन भने छिटो व्यसनमा आसक्त हुने प्रतिपदामा जन्म भएका व्यक्तिहरू। द्वितीयमा जन्म भएका व्यक्तिहरूको लागि भनिएको छ, परदारा रतो नित्यम सत्य शौच विवर्जितः तस्करः स्नेहहीनश्च द्वितीया सम्भवो नरः। अर्थात् द्वितीयमा जन्म भएका व्यक्तिहरू परस्त्रीगामी अर्थात् अरूको महिलामा अरूको श्रीमतीमा आँखा लगाउने, सत्य र शौचबाट रहित, अरूको धनलाई आफ्नो बनाउन खोज्ने र स्नेहबाट हीन रहन्छन् द्वितीयमा जन्म भएका व्यक्तिहरू। अचेतो अतिविकलो नि द्रव्य पुरुषः सदा परद्वेषरतो नित्यं तृतीयायां भवेन्नर। अर्थात् तृतीयामा जन्म भएका व्यक्तिहरू चेष्टाहीन, विकल, धनहीन र अरूलाई द्वेष गर्नेवाला हुन्छन्। विभिन्न परिस्थितिमा जुन विवेक हुन्छ त्यो पूर्ण रूपमा नहुने, धनबाट हीन, धनमा केही न केही कमी आउने र अरूसँग कुनै कारणवश भए पनि त्यत्तिकै भए पनि द्वेष गर्ने व्यक्तिहरू हुन्छन् तृतीयामा जन्म भएका व्यक्तिहरू। महाभोगी च दाता च मित्रस्नेही विचक्षणः धनसन्तानयुक्तश्च चतुर्थ्याम यदि जायते। अर्थात् चतुर्थीमा जन्म भएका व्यक्तिहरू भोगी, विभिन्न भोगहरूको भोग गर्ने, दाता अर्थात् दान गर्ने, अरूलाई मित्रसँग प्रेम गर्ने, मित्रता कायम राख्ने, मित्रतामा विश्वास गर्ने, पण्डित अर्थात् ज्ञानवान हुन्छन् र धन र सन्तानबाट युक्त हुन्छन्। धन र सन्तान दुवै हुन्छन् चतुर्थीमा जन्म भएका व्यक्तिहरूसँग। त्यसपछि पञ्चमी तिथिमा जन्म भएका व्यक्तिहरूको लागि ज्योतिष शास्त्रमा भनिएको छ, व्यवहारी गुणग्राही पितृमातृश्च रक्षक दाता भोक्ता तनुप्रीतः पञ्चमी सम्भवो नरः। अर्थात् पञ्चमीमा जन्म भएका व्यक्तिहरू व्यवहारका ज्ञाता, व्यवहारिक हुन्छन्, गुणग्राही, कुनै पनि गुणलाई लिने, माता पिताको भक्त अर्थात् माता पितालाई आफ्नो आमा बुवालाई चाहिँ मान्ने, आमा बुवालाई नै सबै कुरा मान्ने, आमा बुवाको सेवा गर्ने, दानी अर्थात् दानवान, भोगी भोग विलास गर्नेवाला, सम्पूर्ण भोग विलास गर्नेवाला र अल्प प्रेम गर्नेवाला हुन्छन्। पूर्ण रूपमा प्रेम गर्न सक्दैनन्। त्यसपछि षष्ठी तिथिमा जन्म भएका व्यक्तिहरूको लागि ज्योतिषशास्त्रमा भनिएको छ, नाना देशाभिगामी च सदा कलह कारक नित्यं जठर रोगी च षष्ट्यां जातो भवेन्नरः। अर्थात् षष्ठी तिथिमा जन्म भएका व्यक्तिहरू देश तथा विदेशमा भ्रमण गर्नेवाला, यात्रा गर्नेवाला, किञ्चित रूपमा झगडालु र पेट सम्बन्धित रोगबाट पीडित हुन्छन् भनिएको छ। त्यसपछि सप्तमीमा जन्म भएका व्यक्तिहरू, सप्तमी तिथिमा जन्म भएका व्यक्तिहरूको लागि ज्योतिष शास्त्रमा भनिएको छ, अल्पतोषी च तेजस्वी सौभाग्य गुणसंयुक्त पुत्रवान धनसम्पन्न सप्तम्याम जायते नरः। अर्थात् सप्तमी तिथिमा जन्म भएका व्यक्तिहरू अल्पमा नै सन्तुष्ट हुने, केही कुरा सानो कुरा पाइएको छ भने त्यसैमा सन्तुष्ट रहने, तेजस्वी तेजवान युक्त, सौभाग्य र गुणबाट युक्त, सुन्दर भाग्यवाला र विभिन्न गुणहरू समाहित हुन्छन् र सन्तान र धनबाट परिपूर्ण हुन्छन् सप्तमीमा जन्म भएका व्यक्तिहरू। अष्टमीमा जन्म भएका व्यक्तिहरूको लागि ज्योतिषशास्त्र अनुसारले भनिएको छ, धर्मिष्ठ सत्यवादी च दाता भोक्ता च वत्सलः गुणज्ञ सर्वकार्यज्ञो य अष्टमी सम्भवो नर। अर्थात् अष्टमीमा जन्म भएका व्यक्तिहरू धर्मात्मा, धर्म गर्नेवाला, सत्यवक्ता अर्थात् सत्य बोल्नेवाला, दाता अथवा दानवान, भोगी सम्पूर्ण विभिन्न कुराहरूको भोग गर्ने, दयावान दया सम्पन्न, दया अरूमा दया देखाउनेवाला, गुणज्ञ विभिन्न गुणहरू हुने र विभिन्न कार्यहरूमा कुशल हुन्छन्, सबै कामहरू गर्न सक्नेवाला हुन्छन् अष्टमीमा जन्म भएका व्यक्तिहरू। त्यसपछि नवमी तिथिमा जन्म भएका व्यक्तिहरूको लागि ज्योतिषशास्त्रमा भनिएको छ, देवता राधकः पुत्री धन स्त्री शक्तमानस शास्त्राभ्य सरतो नित्यम नवम्याम जायते यदि। अर्थात् नवमीमा जन्म भएका व्यक्तिहरू देवताहरूको भक्त अर्थात् पूजापाठमा विश्वास गर्नेवाला, पुत्रवान, विभिन्न पुत्रहरू भएका, धनी र स्त्रीमा आसक्त हुन्छन्, महिलाप्रति आसक्ति बढी छिटो हुन्छ र शस्त्र इत्यादिको अभ्यास गर्नेवाला हुन्छन्। त्यसपछि दशमी तिथिमा जन्म भएका व्यक्तिहरूको लागि भनिएको छ, दशम्याम धर्मपापज्ञो देशसेवी च याजकः तेजस्वी सौख्य संयुक्तो जायते मानवः सदा। अर्थात् दशमीमा जन्म भएका व्यक्तिहरू धर्म र अधर्मको ज्ञाता अर्थात् धर्म के हो अधर्म के हो दुईटैलाई छुट्याउन सक्ने, देशभक्त, यज्ञ गराउने व्यक्ति, तेजस्वी र सुखी हुन्छन् दशमीमा जन्म भएका व्यक्तिहरू। त्यसपछि एकादशीमा जन्म भएका व्यक्तिहरूको लागि ज्योतिषशास्त्रमा भनिएको छ, अल्पतोषी नरेन्द्रस्य गेहगामी शुचिर्भवेत् धनी पुत्री भवेत् धीमान एकादश्याम तिथौ नरः। अर्थात् एकादशीमा जन्म भएका व्यक्तिहरू सानो कुरामा सन्तुष्ट हुने, थोरै कुरा मिले पनि सन्तुष्ट हुने, सरकारी क्षेत्र अथवा राजपुरुषमा मान्य, पवित्र हुन्छन्, धनवान हुन्छन्, पुत्र सम्पत्तिले परिपूर्ण हुन्छन् र बुद्धिमान पनि हुन्छन्। त्यसपछि द्वादशी तिथिमा जन्म भएका व्यक्तिहरूका लागि शास्त्रले भन्छ, चपल चपल ज्ञानी सदा क्षीणवपु स्मृतः देशभ्रमणशीलश्च द्वादशी जातको भवेत्।
अर्थात् द्वादशीमा जन्म भएका व्यक्तिहरू चञ्चल अस्थिर बुद्धि अर्थात् बुद्धि एक ठाउँमा नलाग्ने चञ्चल प्रवृत्तिको, कृश शरीर अर्थात् पातलो शरीर, परदेश भ्रमण गर्नेवाला, विदेशमा भ्रमण गर्नेवाला हुन्छन् द्वादशीमा जन्म भएका व्यक्तिहरू। त्यसपछि त्रयोदशीमा जन्म भएका व्यक्तिहरूको लागि ज्योतिष शास्त्रले भन्छ, महासिद्धो महाप्राज्ञ शास्त्राभ्यासी जितेन्द्रिय परकार्यरतो नित्यम त्रयोदश्याम सदा भवेत्। अर्थात् त्रयोदशीमा जन्म भएका व्यक्तिहरू महासिद्ध पुरुष, पण्डित अर्थात् विभिन्न कुराको जानकार रहेका विद्वान, शास्त्रमा अभ्यास गर्नेवाला, आफ्नो मनलाई अथवा इन्द्रियलाई जित्ने जितेन्द्रिय र परोपकारी हुन्छन्। त्यसपछि चतुर्दशीमा जन्म भएका व्यक्तिहरूको लागि ज्योतिष शास्त्रमा भनिएको छ, धनाढ्यो धर्मशीलश्च शूरः सद्वाक्यपालकः राजमान्यो यशस्वी च चतुर्दश्याम यदा भवेत्। अर्थात् चतुर्दशीमा जन्म भएका व्यक्तिहरू धनवान, धर्मात्मा, वीर र आफ्नो बोलीको पालना गर्ने, जे बोलेको छ त्यही कुरालाई गर्ने, राजाहरूमा अथवा सरकारी स्तरमा मान्य र यशस्वी हुन्छन्। त्यसपछि पूर्णिमामा जन्म भएका व्यक्तिहरूको लागि भनिएको छ, श्रीमाश्च मतिमाश्चापि महाभोज भोजन लालसः उद्योगी परदारेषु ह्य आसक्त पूर्णिमा भवः। अर्थात् पूर्णिमामा उत्पन्न भएका व्यक्तिहरू सम्पत्तिवान, मतिमान, बुद्धिले परिपूर्ण, सम्पत्तिले परिपूर्ण, विभिन्न प्रकारको भोजन गर्ने, भोजनप्रिय, मेहनती र परस्त्रीमा आसक्त रहनेवाला हुन्छन्। विभिन्न स्थितिमा यो केवल तिथिको आधारमा फल भनिएको छ। अन्य कुराहरू हजुरको जन्म महिना, जन्मबार इत्यादि विभिन्न कुराहरूबाट तथा हजुरको जन्म कुण्डलीमा रहेका शुभ अशुभ ग्रहको आधारमा गरिनेछ। त्यसको लागि हजुरको चिन्हहरू राम्रोसँग हेर्नपर्छ। यो केवल तिथिको आधारमा हो, यसैलाई पुरै कुरा चाहिँ नसोच्नुहोला। पूर्ण रूपमा एउटाको आधारमा कसैको पनि फल भन्न सकिँदैन। यसमध्ये केही कुरा चाहिँ हजुरको जीवनसँग मेल खान सक्छ। अहिलेको लागि म बिदा चाहन्छु। हजुरको दिन मङ्गलमय रहोस्। यदि जानकारी सही लागे च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।